नेपाली कांग्रेसभित्र देखिएको आन्तरिक विवाद समाधान हुन नसके पार्टीका शीर्ष नेताहरू नै आगामी 15औं महाधिवेशन प्रक्रियाबाट बाहिरिन सक्ने अवस्था सिर्जना भएको छ। पार्टीले तोकेको समय सीमाभित्र क्रियाशील सदस्यता अद्यावधिक नगरेका नेता कार्यकर्तालाई महाधिवेशन प्रक्रियामा सहभागी हुन नदिने निर्णय गरेको छ। यही व्यवस्थाका कारण पूर्व सभापति शेरबहादुर देउवा, नेता शेखर कोइराला लगायत संस्थापन इतर समूहका प्रभावशाली नेताहरू महाधिवेशनबाट वञ्चित हुन सक्ने देखिएको हो। सदस्यता व्यवस्थापन समितिका संयोजक तथा महामन्त्री प्रदीप पौडेलले सदस्यता अद्यावधिक नगर्ने नेता कार्यकर्ताले महाधिवेशनमा सहभागी हुन नपाउने स्पष्ट पारेका छन्। उनका अनुसार पार्टीको सदस्यता नवीकरण नगरी कांग्रेसभित्र सक्रिय भूमिका निर्वाह गर्न सकिने अवस्था रहँदैन। अर्का महामन्त्री गुरुराज घिमिरेले पनि हालसम्म पार्टी निर्णय कायम रहेको र अद्यावधिक नगरेकाहरू महाधिवेशन प्रक्रियामा सहभागी हुन नसक्ने बताएका छन्। यद्यपि नेतृत्व र असन्तुष्ट पक्षबीच सहमति भए विषय पुनर्विचार हुन सक्ने सङ्केत उनले दिएका छन्। कांग्रेस प्रवक्ता देवराज चालिसेले भने सदस्यता नवीकरण नगरेका शीर्ष नेताहरूको विषयमा पार्टीले औपचारिक निर्णय गर्न बाँकी रहेको बताएका छन्। उनका अनुसार विधानले सबै क्रियाशील सदस्यलाई सदस्यता अद्यावधिक गर्नुपर्ने व्यवस्था गरेको छ। पार्टीका अनुसार बिहिबार रातिसम्म 5,83,622 जनाले एनसिआइडी प्राप्त गर्दै सदस्यता अद्यावधिक गराएका छन् भने थप 1,49,309 जनाको प्रक्रिया जारी छ। यसरी कुल 6,87,931 सदस्यको सदस्यता अद्यावधिक हुने अनुमान गरिएको छ। समयसीमा समाप्त हुँदासम्म पूर्व सभापति देउवा, नेता शेखर कोइराला, पूर्णबहादुर खड्का, धनराज गुरुङ, विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइराला लगायत दर्जनौँ शीर्ष नेताले सदस्यता अद्यावधिक नगरेको पार्टी स्रोतले जनाएको छ। कांग्रेसभित्र सदस्यता नवीकरणको विषयलाई लिएर नेतृत्व र संस्थापन इतर समूहबीच विवाद अझै समाधान हुन नसकेको अवस्थामा आगामी असोजमा हुने 15औं महाधिवेशनको तयारी थप जटिल बन्ने सङ्केत देखिएको छ।